हामी चाहिँ यहाँ यता आइरहेका छौँ। हाम्रो माननीय आर्यन राई लगायतका साथीहरू चाहिँ आउँदै हुनुहुन्छ।
हजुर।
अब म चाहिँ आइपुगेँ यहाँ साथीहरू, अरू अरू अब यहाँ स्थानीय यहाँ सबै
ए भनेपछि माननीयज्यूहरूको टिम पनि आउँदै हुन्छ।
माननीयजीहरू आउँदै हुन्छ, आर्यनजीहरूको टिम आउँदै हुन्छ।
ओके, आज कतिजना चाहिँ यहाँ श्रमदानमा यो अभियानमा जोडिनु भएको छ, याद छ हजुरलाई?
अनि यहाँ त थुप्रो हुन्छ। अब अलि अन्तिममा हाम्रो उपस्थिति हेर्नुपर्छ।
हो
कस्तो हुन्छ भने हामी जति समय छ त्यति भए पनि सदुपयोग गरेर चाहिँ होइन हामी आउनुपर्छ।
हो
यसै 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 उता हुन्छ। अनि हामी त्यो काम गर्दैछौँ होइन। जे होस् अब निरन्तर यसलाई हामीले दिइरहनुपर्छ होइन। हाम्रो सब विकासको सबैभन्दा ठुलो क्षति यदि त्यो हुन्छ भने त्यो हो हामीले गरेको फोहोर मैला।
हो, एकदमै।
देख्दाखेरि साधारण लाग्छ होइन, एउटा खाएँ मैले एउटा गुड्काको खोल फ्याँकेँ भन्ला, एउटा चौचौको खोल फ्याँकेँ, एउटा साधारण मैले तपाईँको कुरकुरे चौचौको मैले खोल फ्याँकेँ, के खोल मात्रै फ्याँकेँ होइन।
हो,
यसले सबैभन्दा ठुलो हाम्रो संरचना ध्वस्त बनाउँछ। हेर्नुहोस् यो कसरी हुँदो रहेछ भने हाम्रा सबै नालीहरू भयो, हाम्रो चाहिँ ड्रेनहरू ब्लकेज गराउने कामै यसले गर्छ।
एकदमै एकदमै।
हेर्नुहोस् एउटा सानो एउटा चौचौले झ्याप्पै तपाईँको त्यो ब्लक हुने बित्तिकै त्यहाँबाट पानी ओभर भएर जाने, त्यहाँबाट तपाईँको यो बाटोमा पुरै आउने होइन, भत्काउने काम गर्छ नि त। अब हामीले सबभन्दा ठुलो चेतना भनेको के देख्छु त मैले भन्दाखेरि यो हामीले यो जथाभावी फोहोर फ्याँक्नु हुँदैन। हेर्नुहोस् आज यी सबै समस्याहरू मैले जड देखिरहेको छु, त्यही हो
आज यहाँले फोहोर सफा गर्ने मात्रै कि वृक्षारोपणको कार्यक्रम पनि छ?
होइन। हाम्रो यहाँ वृक्षारोपण पनि गर्ने अनि प्लस यो सफाइ गर्ने के के भन्ने कुराहरू सबै छ।
ए ओके,
यो हाम्रो चाहिँ राष्ट्रिय शहीद तथा निजामती के अरे पार्क होइन, स्मृति पार्कमा चाहिँ उहाँहरूले हामीलाई पत्रचारै गरेर आह्वान गर्नुभएको छ क्या।
स्मृति पार्क। ए ओके, संस्थागत रूपमै।
संस्थागत रूपमै उहाँहरूले चाहिँ हामीलाई तपाईँहरूले चाहिँ नि सहयोग गर्नुहोस्, हामी चाहिँ एकदम आभारी छौँ। तपाईँहरूले पनि पहिला हामीलाई एकचोटि आएर श्रमदान गरिदिनु भयो, यति राम्रो भयो, यति मजाको ठाउँ भयो होइन। अब अझ तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई आशा गर्नुभयो। त्यही अन्तर्गत हामीले उहाँहरूको निमन्त्रणालाई होइन फेरि पनि यहाँनिर लागू गरेका छौँ। हामीले पर पर सबै सफा गर्छौँ। अहिले तल यता माथि जहाँ जहाँ छ, मैले पहिलाचोटि यहाँ आउँदा यति धेरै तल यो रोड लाइनमा फोहोर थियो होइन, अहिले धेरै कम भएको रहेछ होइन।
पक्कै पनि
मान्छेहरूलाई यो चाहिँ एउटा चेतना पनि हो। यहाँ आज श्रमदान गरेर सरसफाइ गरिराखेको देख्दाखेरि मान्छेहरूले के लाग्छ भने अब एक दिन सफा गरे हुन्छ र भन्ने होइन।
चेतना पनि हो,
मेसेज के जान्छ भने यो ठाउँमा हामीले फोहोर गर्नु हुँदैन रहेछ, हामीले चाहिँ सफा राख्नुपर्ने रहेछ।
फोहोर गर्नु हुँदैन भन्ने हो।
यहाँ चाहिँ यसरी श्रमदान चलेर उहाँहरूले सबै फोहोर मैला उठाइराखेको थियो, अब हामीले गएर त्यहाँ फोहोर फ्याँक्नु हुँदैन भन्ने आम सञ्चार माध्यम मात्रै होइन, हरेक नागरिकले होइन त्यो प्रत्याभूति गर्छ। र सबैभन्दा ठुलो कुरो यो अभियानमा जोडिनका लागि र जोड्दाको फाइदा के छ भने मेरो अनुरोध चाहिँ के छ भने हिजोको समयमा म पनि जे खाएँ त्यही फ्याँक्ने मान्छे नै हो क्या। तर म अहिले पनि स्टिल म हेर्छु केही चिज पनि मेरो फोहोर मैलाहरू छ भने पहिला मेरो फर्स्ट तपाईँको डस्टबिन भनेको मेरो पकेट हो।
गोजीमा गोजीमा हो,
My pocket is my first dustbin भन्छु क्या म। अनि मैले सम्बन्धित ठाउँमा लगेर बल्ल त्यसलाई होइन म फ्याँक्छु। जस्तो कुनै चिज मैले खाएको कुरा चाहिँ जस्तो कुनै चिज छ, यस्तो चिज छ जुन चिज चाहिँ मैले सडिन सक्छ, माटोमा पर्ने बित्तिकै त्यो होइन डिस्पोज हुनसक्छ भने त्यस्तै ठाउँलाई हेरेर मैले त्यहाँ राख्न सक्छु क्या। तर जस्तो यो प्लास्टिक जन्य चिजहरू भयो, नपच्ने चिजहरूलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ जति सक्दो आफ्नो पकेटमा राख्ने, गाडीमा छ भने हामी गाडीमै राखिदिने, त्यसलाई लगेर सम्बन्धित ठाउँमा लगेर त्यसलाई डम्प गर्दाखेरि राम्रो हुन्छ क्या। त्यो चाहिँ एकदम हामीले बुझ्नु पर्यो। अनि मात्रै हाम्रो विकास गरेका कुराहरू, विकासका कामहरू होइन हाम्रो चाहिँ एकदम राम्रो हुन्छ, नत्र भने हुन्न क्या।
पक्कै पनि।
त्यस्तो छ नि त।
हस्, thank you, जय श्रमदान।
हस्, धन्यवाद। जय श्रमदान।
ल हेर्नुहोस् प्रिय दर्शक महानुभावहरू, यता क्यामेरा घुमाइदिनुहोस्। पुरै 3 करोड नागरिकको 6 करोड हात चलायो भने मात्रै देश समृद्ध हुन्छ भन्ने जुन चाहिँ श्रम पिता हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूको जुन यो महाअभियानमा यतिका धेरै श्रमदाताहरू जोडिनु भएको छ, हेर्नुहोस् त। पक्कै पनि। सर नमस्कार। हजुर, हजुर, शुभ नाम?
नमस्कार। मेरो नाम सुदर्शन सिग्देल, साबी शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट सञ्चालनमा आएको राष्ट्रिय शहीद शान्ति पार्क निजामती स्मारक विस्तारित बोर्ड केन्द्रीय सामुदायिक पर्यावरण व्यवस्थापन समितिको अध्यक्ष।
हजुर हजुर। आज यो हर्क साम्पाङको महाअभियान यहाँहरूको गोकर्णेश्वर नगरपालिका होइन, यो गोकर्णेश्वर नगरपालिकाको हजुर बुढा नीलकण्ठ हो, यो बुढा नीलकण्ठ 20 मा पनि आइपुगेको छ।
हो, बुढानीलकण्ठ नगरपालिकाको बिचमा बुढानीलकण्ठ पनि हो। हजुर हजुर।
के भन्न चाहनुहुन्छ हजुर?
मैले यो निरन्तर यो समाजसेवा गर्ने र श्रमदानदाताहरूलाई आह्वान अनुरोध गर्छु र आज चाहिँ यो श्रम संस्कृति पार्टीको श्रमदाताहरूले गत वर्ष सरसफाइ क्याम्पेन गर्नुभएको थियो, त्यसको लाई निरन्तरता उहाँहरूले दिनुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा पनि हाम्रो सँगै सहकार्य हुँदै जान्छ र यो राष्ट्रिय शहीद पार्कमा चाहिँ सबैले संरक्षण, सम्वर्धन र उपयोग गर्न पाउन् भन्ने मान्यताका साथ हामीले चाहिँ यो सरसफाइ अभियान उहाँहरूले सन्देशमूलक दिनुभएको छ।
र अरूलाई पनि त्यो प्रेरणा मिलोस् ताकि यो चाहिँ सरसफाइ गर्नुपर्छ, फोहोर गर्नु हुँदैन भन्ने कुराको चाहिँ जाओस् भन्ने अपेक्षा साथ हामीले यो आह्वान गरेका छौँ उहाँहरूलाई।
म एउटा सन्देश दिन चाहन्छु, बालेन्द्र शाहज्यूले हेर्नुहुन्छ हुन्न हाम्रो सन्देशहरू। हाम्रो एक घर एक श्रमदाता उठाउनुहोस् प्लिज। अनि यसरी नै सबै आउनेछन्, हामी आउनेछौँ, हामी धनले मनले तनले गर्नेछौँ हाम्रो देश बनाउनुको लागि। त्यही भएर बालेन्द्र शाहज्यू तपाईँले पनि यो नीति अपनाएर हाम्रो प्रधानमन्त्रीज्यूले सबै घर घरमा बसेकोलाई एक घर एक व्यक्ति निकाल्नुहोस् श्रमदाता, एक दिनको लागि श्रमदाता निस्किनु पर्यो। अनि एकैछिनमा हार हुर हेर्नु त कति राम्रो हुन्छ। हाम्रो देशमा कतिजना मान्छेहरू काठमाडौँमा मात्रै पनि एकदम चिरिचट्टै हुनेछ है। प्लिज बालेन्द्र शाहज्यूलाई हाम्रो यो नीति हजुरले पनि अपनाइदिनुहोस्। हर्क साम्पाङको हो भनेर हर्क साम्पाङलाई माया गर्नुहुन्छ, हजुरको ट्रु लभ हो हर्क साम्पाङ। उहाँको जस्तै हजुरले पनि एक वचन बोलिदिनु भयो भने करोडौँ आउनेछ भन्ने विश्वास लाग्छ कि मलाई। त्यही भएर प्लिज यो नीति अपनाऊ, मलाई एकदम रिक्वेस्ट गर्नु मन लागेको छ तपाईँलाई है। धन्यवाद। हस्, जय माटो।
देश यति अगाडि बढेको छ, जस्तै जापानलाई हेर्नुहोस् त, उहाँहरूले कामलाई पूजा गर्नुहुन्छ, हामीले पनि कामलाई पूजा गरौँ त।
काम र त्यहाँ समय एक सेकेन्ड ढिला भने जागिरी जाने अवस्था आउन सक्छ त्यहाँ।
समय हो, काम र समयलाई चाहिँ केही हुँदैन, तर अब समयलाई पनि सदुपयोग गर्नु पर्यो, कामलाई हामीले पूजा गर्नुपर्छ।
यहाँ त 2-4 घन्टा ढिलो हुँदा पनि केही हुँदैन। हो, अब संस्कृतिले समय र कामको महत्त्वलाई स्थापित गर्छ, विधि बसालेर छाड्छ त अब।
गर्नुहुन्छ, अब बसाल्नुहुन्छ, बसालिराख्नु भएको छ। र सारा नेपाली जनतालाई म के भन्न चाहन्छु भने हामीले समय कामलाई पूजा गरौँ, देश आफै बन्छ।
हजुर,
यहाँनिर हेर्नु त यति जडीबुटी, प्राकृतिक प्रकोपको यस्तो धनी देश, हाम्रो खनिज पदार्थको धनी देश, विदेशीले चाहिँ आँखा लगाइसक्यो हाम्रो देशलाई।
हो हो हो।
अब हामीले हाम्रो देशमा रहेको खनिज पदार्थ जडीबुटीलाई संरक्षण गरेर देशको विकासको लागि हामी अघि बढ्नुपर्छ। अघि बढ्नलाई श्रम नै चाहिन्छ होइन त, हामी नै काम गर्नु पर्यो नि त। त्यही भएर म यो आह्वान गर्न चाहन्छु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमालाई पनि, हामीले श्रम गरौँ, कामलाई पूजा गरौँ, देश आफै बन्छ।
तपाईँहरूलाई हजुर,
हर्कवादलाई फलो गर्नु पर्यो। हर्कवाद
तपाईँले यसो भनिराख्दाखेरि तपाईँहरूलाई मान्छेले हेप्छन्, ए ढुङ्गा माटो छुने यस्तो 21औँ शताब्दीमा संसार कहाँ पुगिसक्यो, मिसाइल टेक्नोलोजी, कम्प्युटर टेक्नोलोजी, एआईको जमाना हो यो, अनि ढुङ्गा माटो ढुङ्गा ढुङ्गा माटो माटो भनेर हुन्छ भन्छन् नि त मान्छेहरूले तपाईँहरूलाई।
एआईले भन्छ, त्यो भनेको भन्नुहुन्छ उहाँहरूले चाहिँ जब माटोलाई चिन्नु भएको छैन, यो ढुङ्गालाई चिन्नु भएको छैन, जसले देशलाई माया गर्छ, माटोलाई स्पर्श गर्छ, तब मात्रै उहाँहरूलाई म भन्न चाहन्छु कि जुन आरोप लाउनु भएको छ, तपाईँहरू एकपटक हर्क साम्पाङको चाहिँ यो अभियानमा श्रममा आउनुहोस्। माटो के हो, ढुङ्गा के हो, माटोसँग ढुङ्गासँग चाहिँ नाता गाँस्नुहोस्, अनि मात्रै चाल पाउनुहुन्छ देश कसरी बन्छ भनेर। उहाँहरूलाई चाहिँ कस्तो छ भने अब ढुङ्गा हर्क साम्पाङले ढुङ्गा मात्रै बोकेर देश बन्दैन भन्ने कुरा छ होइन, देश पक्कै बन्छ। यस्तो खनिज, अघि नै भनिसकेँ नि मैले, खनिज पदार्थ यस्तो छ, सदुपयोग गरौँ। ऊ बेलामा हेर्नुहोस् सम्पन्न छौँ।
प्राकृतिक स्रोत र साधनले हामी सम्पन्न छौँ होइन?
हेर्नुहोस् अब म भन्छु एउटा इक्जाम्पल, यो स्वयम्भूको स्तूपा के त्यतिखेर टेक्नोलोजी थियो त, त्यो बन्नलाई टेक्नोलोजी थियो त? यो क्वेसन गर्न चाहन्छु। एआईले के गर्यो त? एआईले कतिपय धेरै जस्तो राम्रोभन्दा नराम्रो काम गरेको छ नि त। यहाँ एआई
होइन, एआईले अहिले भर तपाईँलाई अमेरिका सहरमा घुमिरहेको पनि बनाइदिन्छ नि, तर वास्तवमा तपाईँ त यहीँ हुनुहुन्छ।
बनाइदिन्छ, बनाउनु सक्छ, वास्तविकता यहाँ छ। हिजो अस्ति मात्रैको म यो चुनाव अघिको म एउटा श्रमको कुरा गर्छु। त्यहाँ हामीले चाहिँ पुल बनाइराखेको थियौँ, टोखा 1 झोरमा हामीले पुल बनाइराखेको, पुल भत्केको छैन। एआईले त सबै हामी पुल भत्केर गुल्टेको देखाइदियो, बदनाम गर्यो।
ए बदनाम गर्न तपाईँहरूलाई
तर भन्छु म, एआई सही सदुपयोग गर्नुहोस्। तपाईँ यहाँ आएर ढुङ्गा माटो नछुनुहोस्, तपाईँहरूको क्षमता के छ त्यो खालको चाहिँ श्रम तपाईँले पनि गर्नुपर्छ, कामलाई पूजा गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
एउटा चाहिँ सोध्छु है मैले, तपाईँलाई क्युआर पार्टी चन्दाको धन्दा गर्यो, मोजमस्ती गर्यो, पैसा उठायो खायो भन्छन्।
हजुर,
यहाँ पूर्व सचिव भीम उपाध्याय भन्ने मान्छेले त सधैँ क्युआर पार्टी क्युआर पार्टी भनिरहेको छन् तपाईँहरूलाई। के क्युआर पार्टी हो तपाईँहरू?
होइन क्युआर पार्टी हामी होइन। क्युआर पार्टी त अब कस्तोलाई भनिन्छ भने अब जस्तै हामीले यो काम क्युआर पार्टी भनेको त ल अलरेडी हामीले चाहिँ काम सकेर हामीलाई यति दिनुहोस् भनेर हामीले मागेको होइन। हामी यो कामको लागि हामी चाहिँ यस्तो राज्यको सम्पत्ति चलाएको छैन नि त, राज्यकोषमा भएको चाहिँ बजेटले त हामीले काम गरेको होइन नि त। जुन दुम्लिङमा हाम्रो बनिँदैछ होइन, सम्पन्न हुँदैछ, हुन लाग्यो, त्यो भनेको राज्यकोषमा भएको सम्पत्तिले योजना जुनसुकै योजनामा गएर योजना सम्पन्न हेर्नुहोस् र हाम्रो जनताले सहयोग गरेको चाहिँ बजेटलाई चाहिँ सदुपयोग गरेको ठाउँमा हेर्नुहोस्।
हो, लगभग सम्पन्न हुँदैछ, हुन लागिसक्यो।
हजुरहरू पनि पुग्नै पर्छ, त्यो ठाउँमा हेर्नै पर्छ, एकचोटि चेक गरेर हेर्नुहोस्, जनताबाट सहयोग आएको
भनेपछि क्युआरबाट पैसा उठाए पनि त्यो सही सदुपयोग भएको छ, खाएर मोज मस्ती गरे होइन, मासु भातमा सिद्ध्या होइन त्यो पैसा
छ। हामी क्युआर पार्टी होइन, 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 हामी क्युआर पार्टी होइन। हिजो अस्ति राजसभाको ले क्युआर गरेर यहाँ सहयोग गर्नुहोस् भनेको छ नि त, हामीले जस्तै
होइन। उनीहरूले त सहानुभूति सांसदको लागि 50,000 उठाए आवेदन दिन, म पनि सहानुभूति सांसद हुन पाऊँ भनेर आवेदन दिँदा मात्रै 50,000 उठाए, प्रत्यक्ष उम्मेदवार हुन पाऊँ भन्दा 25,000 उठाए।
हजुर
खोइ तिनीहरूले चाहिँ के गरे त्यसपछि?
हो, त्यो सोध्न जरुर छ, खबरदारी छ, खबरदार, जुन खबरदार उनीहरूलाई म यहीँबाट खबरदार गर्न चाहन्छु कि जनताको पसिना, जनता पसिनासँग साटेको पैसामा उनीहरूले मोज मस्ती गर्न पाइँदैन, स्वार्थको लागि युज गर्न पाइँदैन। हामी भनेको जनता र देशको लागि सहयोगको लागि उठाएको पैसाले हामीले सही सदुपयोग गरेको छौँ। खबरदार, हामीलाई क्युआर पार्टी भन्ने होइन। क्युआर पार्टी को हो?
के भन्नुहुन्छ त्यो क्युआर पार्टी भन्ने पूर्व सचिव भीम उपाध्याय लगायत अरू राष्ट्रसभाका समर्थकहरू?
उहाँहरूलाई हामी क्युआर पार्टी होइन। यदि तपाईँहरूले हामीलाई आक्षेप लाउनुहुन्छ भने एकचोटि हामीसँग आउनु, श्रम गरौँ, क्युआर पार्टी तपाईँ हो कि हामी हो भनेर बुझौँ। अस्तिको त्यो पैसा उठाएको क्युआर पुरै मिडियामा क्युआर देखाएर पैसा उठाएको त्यो पैसा कहाँ लानुभयो? खबरदार, त्यसमा खोज्नुपर्छ, त्यो अवश्य त्यसको हिसाब किताब खोज्नुपर्छ।
मान्छे तपाईँहरू त्यसको पनि हिसाब किताब खोज्नुहुन्छ।
हामीले गरेको सहयोगबाट उठेको हामीले हर हिसाब सबै हामी देखाउनेछौँ र उहाँहरूको पनि हामीलाई हर हिसाब चाहिन्छ। त्यो कहाँ लानुभयो? जनताको पसिना कहाँ लानुभयो? अनि तपाईँहरू क्युआर देखाएर मिडियामा आएर हामीलाई यसरी सहयोग गर्नुहोस् भनेर भन्नुहुन्छ, अनि तपाईँहरू क्युआर पार्टी कि हामी क्युआर पार्टी? यो प्रश्न गर्न चाहन्छु।
उनीहरूले चाहिँ क्युआर